हामी क्लास 10 को युनिट 6 प्रिज्म एन्ड पिरामिड पढ्छौँ है त। प्रिज्म एन्ड पिरामिड, यसको लागि चाहिने फर्मुलाहरू लेखौँ है त। फर्मुलामा प्रिज्म भनेको कस्तो हुन्छ भन्दाखेरि यो एउटा प्रिज्मको फिगर है त। यता यस्तो हुन्छ, यता यस्तो, र यसलाई यसरी जोडेको हुन्छ है। यो चाहिँ प्रिज्मको फिगर। अब हेर है, यसमा सुरुमा चाहिँ के लेखौँ भन्दाखेरि सुरुमा लेखौँ रेक्टेङ्गुलर ल्याटरल यानि कि सर्फेस एरिया अफ प्रिज्म, यस भनेको P into H। यसमा P into H, यो पहिला फर्मुला लेख्छु अनि बुझाउँछु है त। वेयर P भनेको perimeter of base triangle, H भनेको हाइट अफ प्रिज्म। ल हेर है त, यसमा P भनेको पेरिमिटर अफ बेस ट्रायङ्गल भनेको चाहिँ यसको यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गलको पेरिमिटर, यो ट्रायङ्गल र यो ट्रायङ्गल बराबर हुन्छ। यो ट्रायङ्गलको पेरिमिटर भनेको P, rectangular surface area भनेको यो प्रिज्मको यो पुरै सर्फेस एरिया के, यो यता यस्तो हुन्छ, यो तल पनि एउटा कोन जस्तो हुन्छ है। यो फिगर चाहिँ इमेजिन गर्न सक्नुपर्छ। त्यसपछि यच भनेको हाइट अफ प्रिज्म, हाइट कति हुन्छ भन्दा यहाँदेखि यहाँसम्मको लेन्थलाई यसको हाइट भन्छ है त। अर्को छ सेकेन्डमा चाहिँ अब total surface area, total surface area भनेको TA, प्रिज्मको कति हुने भयो 2A plus S. S भनेको चाहिँ टोटल अघिको रेक्टेङ्गुलर ल्याटरल सर्फेस एरिया भनेको चाहिँ यताको एरिया चाहिँ हामीले यो छ नि, यो ट्रायङ्गलतिरको एरिया भाग, यो भाग र यो भाग चाहिँ अघि हामीले जोडेको थिएन। अब टोटल सर्फेस एरियामा यो भाग पनि जोडिने भयो। यो भाग जोडिने भएपछि 2A, अब 2A plus S भयो हैन। वेयर अब ए भनेको के हो भन्दाखेरि area of base triangle, area of base triangle भनेको यो निलो लागो हरियो लागो भाग छ नि, यो एरियालाई चाहिँ एरिया अफ बेस ट्रायङ्गल भन्छ। ओके, अनि यस भनेको चाहिँ के भयो भन्दा एरिया अफ रेक्टेङ्गुलर सर्फेस भनेको यो सुरुको यही हो। त्यसपछि प्रिज्मको भोल्युम, थर्डमा चाहिँ भोल्युम अफ प्रिज्म, प्रिज्मको भोल्युम कति हुन्छ भन्दाखेरि यसको भोल्युम भनेको यो यसको यो एरिया, ट्रायङ्गलको बेस एरिया इन्टु हाइट भनेको चाहिँ त्यसको भोल्युम हुन जान्छ। ट्रायङ्गलको एरिया इन्टु हाइट भनेको प्रिजमको भोल्युम, बुझ्यौ? वेयर ए भनेको एरिया अफ बेस ट्रायङ्गल अनि एच भनेको हाइट अफ the prism. यति फर्मुला, तिनवटा फर्मुला चाहिँ नोट डाउन गर्ने। यति याद गरेपछि हामीले प्रिजमको क्वेसनहरू गर्न सकिन्छ। अब हामी जाउँ कोनमा। अब हामी चाहिँ कोनमा जाउँ है। अब कोन भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा यस्तो सर्कल हुन्छ तल अनि माथि चाहिँ यस्तो टाइपको हुन्छ, यसलाई चाहिँ कोन भनिन्छ है। यो बिचको यो भयो, यसलाई चाहिँ हाइट भन्ने, यसलाई चाहिँ रेडियस, यसलाई चाहिँ यल भनौँ है त। अब कोनको चाहिँ अब के निकाल्ने भन्दाखेरि कोनको हाम्रो चाहिँ के कर्भ सर्फेस एरिया, एउटा चाहिँ कर्भ सर्फेस एरिया भन्छ है। कर्भ सर्फेस एरिया चाहिँ कति हुन्छ भन्दाखेरि कर्भ सर्फेस एरिया भनेको यो कोन भयो। अब कोन चाहिँ यस्तो अब गोलो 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 हुन्छ। यो सर्फेस एरिया चाहिँ यहाँ तलदेखि माथि कति हुन्छ भनेर चाहिँ यसको सर्फेस एरिया निकाल्न पर्यो भन्दाखेरि अब सर्फेस एरिया निकाल्दाखेरि एउटा हुन्छ, यसको हुन्छ pi r into L, pi r into L हुन्छ है त। अनि total surface area भन्छ है। टोटल सर्फेस एरिया भनेको चाहिँ कति भयो भन्दाखेरि टोटल सर्फेस एरियामा अघि हामीले यो तलको यो अघि चाहिँ हामीले यो कर्भमा मात्र लियो, यो तलको यो सर्कलको एरिया चाहिँ हामीले लिएको थिएन। अब टोटल सर्फेस एरियामा यो निलो लगाएको एरिया प्लस यो पहेँलोको टोटल सर्फेस एरिया भने यो चाहिँ पहेँलो लगाएको चाहिँ कर्भ सर्फेस एरिया हो, निलो लगाएको चाहिँ टोटल सर्फेस एरिया है। अब यो हरियो हुन गयो, हरियो भनेको अब दुईटैमा यो भयो है। यो भएपछि अब हाम्रो चाहिँ पहेँलो भनेको चाहिँ यहाँदेखि यहाँ तलसम्मै हुन्छ है, यो तलसम्मै हुन्छ। यो एरिया चाहिँ कर्भ सर्फेस एरिया र हरियो प्लस पहेँलो भनेको टोटल सर्फेस एरिया। अब त्यो चाहिँ कति हुन्छ भन्दाखेरि कर्भ सर्फेस एरिया यो यस प्लस तलको सर्कलको एरिया पाई आर स्क्वायर हुन्छ। यस भनेको pi r L plus pi r square, यानि कि pi r L plus r भनेको चाहिँ यसको total surface area of cone भनेर आयो। अब कोन पनि सकियो। अब हामी कोन पछि के हेर्छौँ भन्दाखेरि कोन पछि हेर्छौँ हामी पिरामिड। अब पिरामिड भनेको चाहिँ अब हामीले इजिप्टको पिरामिड फिल्महरूमा देख्यो होला। कस्तो हुन्छ त भन्दा पिरामिड यस्तो हुन्छ, एउटा यस्तो हुन्छ, तल चारपाटी हुन्छ अनि सबै कुनाबाट चाहिँ एउटा पोइन्टमा गएर यसरी जोडिएको हुन्छ। यसलाई भन्छ पिरामिड। अब यताको भाग एक्स मानौँ, अब यता पनि एक्सै छ। यो पिरामिडदेखि सेन्टरसम्मको भाग डट डट डट, यसलाई चाहिँ यच मानौँ र यो के मानौँ भन्दा यल मानौँ र हामी यो भागलाई चाहिँ, यो पहेँलो भागलाई चाहिँ हामीले के मानौँ, यम मानौँ। त्यस्तै अब हामी जाउँ यता। अब हामीले चाहिँ बेस एरिया भनेको, यसको बेस एरिया भनेको चाहिँ स्क्वायर जस्तो हुन्छ, यसलाई एक्स स्क्वायर मानौँ। टोटल सर्फेस एरिया भनेको चाहिँ, टोटल सर्फेस एरिया भनेको चाहिँ प्रिजमको के हुने भयो भन्दाखेरि टोटल सर्फेस एरिया भनेको चाहिँ, टोटल सर्फेस एरिया भनेको चाहिँ, टोटल सर्फेस एरिया भन्दा पहिला नि यो ट्रायङ्गुलर यानि कि ट्रायङ्गुलर अथवा ल्याटरल सर्फेस एरिया निकालौँ है। यसलाई चाहिँ यस भनौँ। ल्याटरल सर्फेस एरिया भनेको चाहिँ यो छ नि, यो एउटा ट्रायङ्गलको भाग, यो एरिया प्लस यो एरिया यतापट्टिको यो एरिया अनि प्लस अब हामी चाहिँ प्लस कुन भनौँ, यो एरिया छ नि, यो एरिया प्लस उता पछाडिको एरियालाई चाहिँ के भन्छ, ल्याटरल सर्फेस एरिया। यो चाहिँ ल्याटरल सर्फेस एरिया, यो भनेको चाहिँ के भयो भन्दा ल्याटरल सर्फेस एरिया भयो। यो भनेको lateral surface area, lateral surface area. यो भनेको ल्याटरल सर्फेस एरिया भयो हैन, Lateral surface area, lateral surface area भयो। यो एरिया प्लस सबै एरियाहरू गऱ्यो भने ल्याटरल सर्फेस एरिया भयो। अब ल्याटरल सर्फेस एरिया निकालेपछि lateral surface area चाहिँ कति हुन्छ भन्दा, ल्याटरल सर्फेस एरिया कति हुन्छ भन्दाखेरि ल्याटरल सर्फेस एरिया भनेको यताको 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 चारतिरबाट लिनु पर्यो हैन। भनेपछि 2x into L हुन्छ। ल्याटरल सर्फेस एरिया भनेको 2x into L. यो भनेको चाहिँ ल्याटरल सर्फेस एरिया, यो चारैतिरको यो ट्रायङ्गुलर एरियालाई चाहिँ ल्याटरल सर्फेस एरिया भन्छ है। अनि हाम्रो चाहिँ टोटल सर्फेस एरिया भनेको चाहिँ कति हुन गयो? टोटल सर्फेस एरियामा ल्याटरल सर्फेस एरिया प्लस तलको एरिया कुन चाहियो, एक्स स्क्वायर एरिया चाहिँ जोडिन्छ। अब टोटल सर्फेस एरियामा टोटल सर्फेस एरिया भनेको चाहिँ यो तलको अघिमा यो हरियो लगाएको चाहिँ अहिले कालो हुन गयो, यो छ नि हरियो, यो एरिया चाहिँ जोडेपछि टोटल सर्फेस एरिया आउँछ। टोटल सर्फेस एरिया अब भनेको के?
के हुने भयो भन्दाखेरि S plus x square x भनेको 2xl plus x square, यानि कि x twice L plus x भनेको एउटा पिरामिडको total surface area आयो। अब हामी यसको सर्ट क्वेसनहरू गरौँ जुन चाहिँ 2 मार्क्समा आउँछ। सर्ट क्वेसनमा चाहिँ क्वेसन नम्बर वानमा के भन्छ भन्दाखेरि in the given figure of rectangular surface of the prism is 180 cm square, angle PQR भनेको 90 डिग्री, PR भनेको 5 centimeter and P dash Q dash भनेको 3 centimeter. Find length of PP dash. यो 2075 एसईमा आएको क्वेसन। अब हेर है, यहाँ प्रिजमको फिगर बनाएको छ, यस्तो यस्तो, अनि यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यसको एङ्गल 90 यस्तो छ। PQR P dash Q dash R dash छ है। अब यसको सल्युसन गर्दाखेरि के भयो? सल्युसन भनेको PR भनेको P देखि R भनेको 5 सेन्टिमिटर, यो 5, PQ भनेको PQ 3 centimeter, 3 centimeter. Find the PP dash भनेको यो चाहिँ पार्ट भनेर सोधेको छ। अनि एङ्गल PQR भनेको 90 डिग्री। अब यसमा rectangular surface area, rectangular LSA lateral surface area भनेको 180 cm square. यसको ल्याटरल सर्फेस एरिया भनेको चाहिँ फर्मुलाबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि P into H। हामीलाई के P पनि थाहा छैन, पेरिमिटर निकाल्न पर्यो। पेरिमिटर अब हाम्रो PQR in right angle triangle, in right angle triangle, right angle चाहिँ यहाँ चाहिँ 90 छ है। 90 भनेपछि यो चाहिँ 5 3 भयो भने चाहिँ यो 4 हुन्छ है। अनि के हुन्छ भन्दाखेरि राइट एङ्गल ट्रायङ्गल PQR मा QR भनेको 3 Therefore perimeter of triangle PQR भनेको 5 4 + 3 12 सेन्टिमिटर। अनि LAC भनेको PH, LAC भनेको 180, पेरिमिटर भनेको 12 इन्टु एच, एच भनेको 180 बाई 12, 180 बाई 12 भनेको 15 सेन्टिमिटर। यहाँबाट आयो। अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 मा चाहिँ के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 2 मा find the volume of given solid cone. Solid कोनमा अब एउटा यस्तो कोन छ, त्यसको अब यस्तो छ है, यहाँदेखि यहाँ 24 सेन्टिमिटर छ, यसको यता चाहिँ 25 सेन्टिमिटर छ भनेदेखि सोलुसन गर्दाखेरि here radius of cone निकाल्ने। रेडियस अफ कोन भनेको 25 को स्क्वायर माइनस 24 को स्क्वायर कति भयो 7 सेन्टिमिटर। Now volume of cone V भनेको हामीलाई कोनको फर्मुला भोल्युमको 1/3 pi square into h, यो भनेको चाहिँ कोनको भोल्युम, are भनेको 7 स्क्वायर, एच भनेको 24, कति आयो भन्दाखेरि 12 32 cm cube आयो भोल्युम अफ कोन। यसरी कोनको भोल्युम पनि निकाल्न। यसै गरी क्वेसन नम्बर 3 मा find the total surface area of given pyramid. Pyramid चाहिँ कस्तो छ भन्दाखेरि यस्तो एउटा पिरामिड छ है, यस्तो टाइपको, यता 20 दिएको छ, यहाँ चाहिँ 26 है त। अब सोल्युसन गर्दाखेरि सोल्युसन here के गरेछ, ए भनेको 20 सेन्टिमिटर, यो एल भनेको यताको 26 सेन्टिमिटर। अब टोटल सर्फेस एरिया भनेको 2AL plus A square, 2AL plus A square, 2A भनेको 20, एल भनेको 26 प्लस 20 को स्क्वायर, यो टोटल गऱ्यो भने यो आउँछ 1040 प्लस 400 यानि कि 1440 cm square. Therefore total surface area भनेको यति भयो। यसपछि हामी जान्छौँ लङ क्वेसन एन्सरमा। Long question answer, long question एन्सरको question number 1 मा के छ? क्वेसन नम्बर 1 मा छ the given figure is combined solid made up of a cylinder and a cone. The diameter of the base of the object is 16 centimeter. Length of the cylindrical part is 75 centimeter and the total length of the solid object is 90 centimeter. Find the total surface area of the combined object. हेर है, यहाँ एउटा यस्तो एउटा सिलिन्डर र एउटा कोन जोडेको छ। यसको यो चाहिँ 90 सेन्टिमिटर, यो चाहिँ 90 सेन्टिमिटर दिएको छ। यसको डायमिटर 16 सेन्टिमिटर, यहाँदेखि यहाँ चाहिँ 75 सेन्टिमिटर दिएको छ भन्दाखेरि यो एसईई 2075 मा आएको क्वेसन हो। यसको सोलुसन हेरौँ है त। Radius of cylinder or cone R भनेको 16/2 8 centimeter. Height of the cylinder यति, हाइट अफ the cone. अब यहाँ चाहिँ हाइट अफ कोन भनेको कति आयो? 90 माइनस 75 भनेको 15 सेन्टिमिटर। अब यो पनि आयो, यो पनि आयो, यो पनि आयो। अब हामीलाई चाहियो के सोधेको छ भन्दाखेरि total surface area. Total surface area भनेको सिलिन्डरको टोटल सर्फेस एरिया यो के के आउने भयो भन्दाखेरि सिलिन्डरको केसमा टोटल सर्फेस एरिया एउटा यो हुने भयो प्लस अर्को हुने भयो यो प्लस अर्को हुने भयो कोन, यानि कि यो। यति तिनटाको एरियालाई चाहिँ टोटल सर्फेस एरिया भनिन्छ। अब यसको फर्मुला लेख्दाखेरि टोटल सर्फेस एरियामा पाई आर स्क्वायर प्लस यताको एरियामा के हुन्छ 2 पाई आर एच, हाइट अफ कोन भनेको चाहिँ अब यस ड्यास भनौँ है त, प्लस पाई आर एल भनेको यतापट्टिको भागको सर्फेस एरिया। अब हामीलाई के थाहा छैन भन्दाखेरि यच थाहा, यो थाहा छ, आर थाहा छ, यल थाहा छैन भनेपछि यल निकाल्न पर्यो। यल भनेको कति आउँछ भन्दाखेरि एच ड्यासको square plus R square, H dash भनेको 15को स्क्वायर प्लस 8को स्क्वायर गऱ्यो भने कति आउँछ? 17 सेन्टिमिटर आउँछ। देयरफोर टोटल सर्फेस एरिया भनेको पाई आर भनेको 8 square plus 2 pi into 8 into H भनेको 75, क्वेसनमै दिएछ, पाई इन्टु 8 इन्टु 17। यो गऱ्यो भने कति आउँछ? 4400 सिएम स्क्वायर आउँछ total surface area of the object. अब हामी अर्को क्वेसन गरौँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर अब कति भयो? Find the total surface area of a square based pyramid having the slant height 10 centimeter and vertical height 8 centimeter. अब यहाँ हेर है त, एउटा स्क्वायर बेस पिरामिड छ, यसको पोइन्ट छ स्क्वायर बेस्ड पिरामिड। अब यसमा ओ भयो, ABCD भयो। त्यस्तै गरी अब यसको ओदेखि यहाँ सेन्टरसम्मको ओ ड्यास र यहाँ ई सम्मको उसम्म यहाँ गिभन के के दिएछ भन्दा स्लेन्ट हाइट भनेको के हो भन्दाखेरि स्लेन्ट हाइट भनेको पिरामिडमा दिएको ओईलाई स्लेन्ट हाइट भन्छ, ओईलाई स्लेन्ट हाइट भन्छ। यो चाहिँ कति छ? 10 सेन्टिमिटर। भर्टिकल हाइट भनेको एच भनेको अब ओ ड्यास हो, यो चाहिँ कति छ? 8 सेन्टिमिटर। भनेपछि यो अब ओ ड्यास ई भनेको चाहिँ कति हुन्छ? Under root 10 square minus 8 square भनेको 100 माइनस 64 भनेको ओई ड्यास भनेको 6 सेन्टिमिटर, 6 सेन्टिमिटर आयो। त्यसपछि 6 सेन्टिमिटर आएपछि एबी भनेको एबीलाई के मानौ? एक्स मानौ। यो यति चाहिँ 6 सेन्टिमिटर छ भनेपछि यो 2 इन्टु 6 भनेको 12 सेन्टिमिटर आउँछ, 12 सेन्टिमिटर आउँछ। अब भनेपछि 12 यो आयो, यो आएपछि अब हामीले के निकाल्न पर्छ भन्दाखेरि स्लेन्ट हाइट भनेको यसलाई यल भन्छ, यसलाई एच भन्छ, यसलाई एक्स भन्यो हैन। अब बाई फर्मुला के सोधेछ? Total surface area. Total surface area भनेको 2xl plus x square. पिरामिडको total surface एरियाको फर्मुला भनेको यो हुन्छ 2 इन्टु 12 इन्टु एल भनेको 10 प्लस 12को स्क्वायर, यो भनेको 12 दुना 24 प्लस 144, 483 सिएम स्क्वायर आउँछ यसको टोटल सर्फेस एरिया। यसलाई यसरी गर्न सकिन्छ। अब हामी नयाँ क्वेसनमा जाउँ है त। नयाँ क्वेसनमा के भनेको छ त भन्दाखेरि नयाँ क्वेसनमा क्वेसन नम्बर 5 मा क्वेसन भनेको चाहिँ अब के छ भन्दाखेरि two pillars of height 8 feet each with 4 faces shown of the gate of a stadium have 1 and 1 pyramid of height 8 feet, 4 feet each, having same base on their tops. The base of each pillar is 6 into 6 feet square. If the pillars with pyramid are painted at the rate of Rs 100 per square feet, what will be the total cost? Find it. What will be the total cost? Find it. अब यहाँ हेरौँ है त, क्वेसनले के भनेको छ भन्दाखेरि एउटा हामीसँग यस्तो टाइपको पिरामिड छ है, यस्तो टाइपको पिरामिड छ र यसको ओरिजिन चाहिँ यहाँ छ। यसलाई चाहिँ ए पोइन्ट भन्यो। यो सबै कति छ? 6 फिटको। माथिको हाइट कति छ? यहाँदेखि यहाँ 8 फिट, अनि यहाँदेखि माथि फेरि कति छ? 4 फिट। भने यो पिरामिडलाई सबै अब यसरी पेन्ट गरियो भने, यो पेन्ट गरियो यता, यसलाई पेन्ट गरियो भने, यसरी पेन्ट गरियो भने यसलाई पेन्ट गर्न कति पैसा लाग्छ भनेर सोधेको छ। यसलाई यसरी पेन्ट गरियो भने चाहिँ यसलाई पेन्ट गर्न कति पैसा लाग्छ भनेर सोधेछ। यो सोध्नु भनेको चाहिँ यसलाई पेन्ट गर्नु भनेको यो पेन्ट गरेको सर्फेस एरिया निकाल्न पर्यो। सुरुमा पेन्ट गरेको सर्फेस एरिया निकालेपछि बल्ल हामीले चाहिँ यसको पेन्ट गर्न कति पैसा लाग्छ भनेर चाहिँ निकाल्न सकिन्छ। अब यसको सोलुसन हेरौँ है त। यसको सोलुसनमा के अब लेन्थ अफ the सुरुमा चाहिँ के के दिएछ हेरौँ है त। Length of the square base भनेको चाहिँ यो तलको स्क्वायर बेस छ नि, यो यसको लेन्थ भनेको यो भयो हैन। यो चाहिँ एउटा स्क्वायर हो। यसको लेन्थ कति छ त्यसलाई चाहिँ मानौ ए, यो भनेको 6 फिटको छ हैन। ओके, त्यसै गरी अब हामीले अब पेरिमिटर अफ बेस पेरिमिटर अफ बेस भनेको पेरिमिटर अफ बे, अब हाइट अफ the pillar, पिलरको हाइट कति छ त्यसलाई एच ड्यास मानौँ है त। यो कति छ 8 फिट। त्यसै गरी हाइट अफ पिरामिड कति छ, हाइट अफ पिरामिडलाई एच मानौँ, त्यो छ 4 फिटको छ। भनेपछि अब यो चाहिँ कति हुने भयो, यो ओए ड्यास चाहिँ ओए भनेको चाहिँ कति हुने भयो, ओए भनेको चाहिँ फ्रम फिगर ओए भनेको कति हुने भयो, ठ्याक्क यसको आधा हुने भयो हैन, 3 फिटको हुने भयो, 3 फिटको हुने भयो। त्यसै गरी अब हामीले के निकाल्न पर्यो भन्दाखेरि यहाँदेखिको यो ओ ड्यासदेखिको डट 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 यहाँसम्मको लेन्थलाई यल भनौँ। अब त्यो चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि स्यालेन्ट हाइट अफ, त्यसलाई चाहिँ के भन्छ, स्यालेन्ट हाइट अफ पिरामिड भन्छ। त्यसको चाहिँ कति हुन्छ भन्दाखेरि यल भनेको under root 3 square plus height कति छ 4 स्क्वायर भनेको 5 फिट आउँछ। स्यालेन्ट हाइट पनि आयो। अब हामीले चाहिँ अब के निकाल्न पर्यो भन्दाखेरि पिरामिडको lateral surface area, lateral surface area of pyramid भनेपछि कहाँ कहाँ पेन्ट लाउन पर्छ त्यही त्यही निकाल्ने है त। पेन्ट अब हेरौँ है कहाँ कहाँ लाउन पर्छ। एउटा लाउन पर्छ यहाँ तल यो कालो लागेको ठाउँमा, एउटा लाग्ने यहाँ, त्यसै गरी अर्को लाग्छ यो ग्रिनमा, अनि अर्को लाग्छ येल्लो। भनेपछि हामीलाई तिनवटा सर्फेस निकाल्न छ। अब फर्स्ट भनेको तिनवटा सर्फेसमा चाहिँ पेन्ट लाग्छ भनेपछि फर्स्ट सर्फेस कहाँ लाग्छ भन्दाखेरि lateral surface of pyramid, lateral surface of पिरामिडमा चाहिँ कति पेन्ट लाग्छ भन्दाखेरि 2AL हुन्छ है। यसको फर्मुला 2A भनेको कति छ 6, यल भनेको 5 भनेर यो अब 30 फिट स्क्वायर भयो है एउटा। अब अर्को पेन्ट लाग्ने सर्फेस भनेको कुन, lateral surface of one pillar with, अब ल्याटरल सर्फेस अफ पिलर अर्को चाहिँ कहाँ लाग्छ, ल्याटरल सर्फेस अफ पिलर। त्यो भनेको चाहिँ कुन हो भन्दाखेरि जहाँ ग्रिन पेन्ट लाग्छ नि, ग्रिन भनेको चाहिँ अब यहाँ पनि लाग्छ यो अब यो ब्ल्याक भएको ठाउँमा नि ग्रिन लाग्छ है। यो सबै अब ब्ल्याक भयो नि, यो पेन्ट भनेको ग्रिन, यहाँ चाहिँ अब यो पेन्टमा चाहिँ कति लाग्ने भयो भन्दाखेरि यसको ल्याटरल सर्फेस भनेको कति हुने भयो भन्दा 4 इन्टु 6 इन्टु 8 हुन्छ हैन, किनकि चारवटा सर्फेस छ चारतिर, अनि एकतिर लाग्ने पेन्ट भनेको 6 फिट र 8 फिटको उसमा लाग्छ। भनेपछि 8 6 48, यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 192 फिट स्क्वायर हुन्छ। र लास्टमा हाम्रो चाहिँ यति हो। अब हाम्रो टोटल ल्याटरल त। अब यसै गरी नेक्स्ट क्वेसन गरौँ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 मा के छ भन्दाखेरि find the volume of the given solid object where OA is equal to OA dash equal to 7 centimeter and A dash P भनेको 25 centimeter। यहाँ कस्तो दिएको छ भन्दाखेरि एउटा हेमिस्फियर र एउटा कोन। अब यसलाई चाहिँ ए ए ड्यास, यो चाहिँ ओ भयो, यताको 7 सेन्टिमिटर, यो 25 सेन्टिमिटर। अब यसको सोलुसनमा चाहिँ here are भनेको 7 सेन्टिमिटर, एच भनेको ओपी भनेको अन्डर रुट 25 स्क्वायर माइनस 7 square minus 24 centimetre आयो। अब volume of given solid object, अब भोल्युम भनेको के आउँछ? Volume of hemisphere plus volume of cone, यानि कि यो भोल्युम भनेको चाहिँ यो ग्रिनवाला चाहिँ भोल्युम अफ हेमिस्फियर भयो, ग्रिनवाला, येल्लोवाला चाहिँ यो अझै यो पी के अरे यो वाला चाहिँ भोल्युम अफ कोन भयो, यो चाहिँ भोल्युम अफ कोन। यसको volume of cone, volume of hemisphere भनेको 2/3 pi r cube plus 1/3 pi r square h। अनि यो भनेको 2/3 पाई आर भनेको 7 को cube plus 1/3 pi 7 square h भनेको 24, कट गर्दा 1950.67 cm cube आयो भोल्युम चाहिँ। ल हामीले यति गरेपछि यो पनि गर्न सक्छौँ।